जे जस्तो भयो नि हामीले यो अब बर्थडेको काँक्रा खाइएन साथी। स्वर्गीय फिलिङ आउने ठाउँ छ। मिक्स वाला भाँडा छ, सो म त्यहाँ गएर एउटा बनाउने छु साथीहरू, सबैजना कमेन्ट गर्ने गर्दा हुन्छ।
गाइस, यहाँ क्यान्डल बाल्ने यस्तो सङ्घर्ष हुँदैछ आमा। फाइनली बाल्यो। Happy birthday to you.
यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ हिमालको हिउँहरू कस्तो मजाले बसेको रहेछ। यो भ्याइयो?
फाइनली अब आफ्नो ठाउँमा आयो। यो सब उतारेर।
अनि हामीले चाहिँ यो के हो अरे? परोठा, आलु परोठा।
रुको जरा, सबर करो।
अस्ति नैको जस्तै भइसक्यो, यहाँ नुन लागेन, म त नुन मागेर खान्छु होला। देख्नुभयो? गुड मर्निङ, नमस्ते सबैजना, सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो आरामै छु। सो तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यु डे न्यू भ्लगको सुरुवात चाहिँ मेरो घाँटी यस्तो भएको छ साथीहरू। सो सरी भन्न चाहन्छु। सो देख्न सक्नुहुन्छ आज म चाहिँ मञ्चदेखि भिडियोलाई सुरुवात गरेको छु। सो भिडियोको पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो मिठो घाम चाहिँ हिमालमा परेको अवस्था छ। सो मैले तपाईँहरूलाई देखाउँछु साथीहरू, ल हेर्नुहोस्। Wow, so nice. यो चाहिँ मञ्चबाट देखेको भ्यू हो है। अहिले म मञ्चमै छु। यस्तो मजाको भ्यू देखिएको छ है साथीहरू। सो त्यही नै हो, आज बिहान बिहानैको मर्निङ वाकमा चाहिँ यस्तो राम्रो भ्यू देख्न पाइयो। सो ग्रेटफुल छु आज चाहिँ म चाहिँ, किनकि आज नि यता त बादल ढुम्मै परिरहेको छ। सो पानी नपर्दै हुन्थ्यो, पानी पर्दा पर्दा म हैरान परिसकेँ साथीहरू। सो यता चाहिँ यस्तो गरेर घाम लाग्ने चान्स थियो, हिमालमा घाम परिरहेको थियो, तर के गर्नु, यता यस्तो बादल ढुम्म छ यी, अनि फेरि यता पनि यसरी बादल ढुम्म आइरह यी। सो त्यहाँबाट घाम निस्किने सुरुवात चाहिँ भएको हो, भइदिए हुन्थ्यो, तर के गर्नु साथीहरू, यहाँ बल खेल्दैछन् हाम्रो ग्याङहरू। सो म चाहिँ घाम देखेर माथि गएको, अनि म चाहिँ फेरि तल जान्छु, अनि म पनि एकछिन बल खेल्छु गाइस। ओके, यहाँ चाहिँ एउटा मन्दिर छ हाम्रो मञ्चमा, मञ्चको साइडमा। अनि सो यो मन्दिरको छेउमा चाहिँ यहाँ मिटरको पानी छ, अनि त्यही पानी खान चाहिँ हामी आएको। अनि साथीहरू हामी चाहिँ अब फर्किन्छौँ, 7 बजिसक्यो, घाम लाग्छ कि भन्ने आशा भरोसा गरेको हो। अब हेरौँ कस्तो गर्छ आजको दिनले। सो आजको दिनको सुरुवात चाहिँ फाइनली मञ्चदेखि भइसकेको छ साथीहरू। सब हामी जान्छौँ। विनय फेरि दौडिँदैछ अझै, मुख धोराइज ल। साथीहरू देख्न सक्नुहुन्छ हिमाल चाहिँ यस्तो मजाले देखिरहेको छ यहाँ चाहिँ। ल हेर्नुहोस्, वाउ, देख्नुभयो साथीहरू, हाम्रो मञ्चबाट नै हिमाल कस्तो मजाले सरर देखिरह। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हिमालको जरैमा पुऱ्याइदिन्छ है हजुरहरूलाई, बुझ्नु भएन? ल हेर्नु हिमाल कहाँ छ। ल मेरो औँलाले यहाँ देखाइरहेको छ भने सो हिमाल चाहिँ यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ त हिमालको हिउँहरू कस्तो मजाले बसेको रहेछ। सो यति टाढादेखि हामी हिमाल हेरिरहेको थियौँ होइन। कस्तो छ हिमाल? राम्रो छ नि होइन? यता आइज, यता आइज क्या। तेरो एक्जामको रिजल्ट आइसक्यो होइन? कस्तो भयो तेरो एक्जाम? राम्रो भयो? अब अझै राम्रो गर्नुपर्छ है। ओ हामी हिमालको मुनि मुनि छौँ है, बुझ्नु भएन? फेरि छैन भन्नु होला, हामी छौँ नि। ओहो बन्धन, ओहो बन्धन, ए बन्धन पो रहेछ नि यार, नचिनेको मैले त, को हिरो रहेछ भनेको। सो यहाँ चाहिँ केटाकेटीहरू बल खेल्दैछन्, दौडिँदैछन्। हाम्रो अध्यक्ष साहब यता हुनुहुन्छ। सो यहाँनिर चाहिँ उहाँले एक्सर्साइज गर्दै हुनुहुन्छ। साथीहरू म चाहिँ केक ल्याउन आएको है, केकको भण्डारमा आएको। अनि सो यहाँ केक रेडी हुँदैछ। अनि हामी लुकेर आएको है दुईजना मात्रै, बाहिर बसी छिन अर्को चाहिँ। ल ल हिँड। ल अब प्याकिङ हुन्छ। सो प्याकिङ पछि हामी फेरि भागिहाल्छौँ। ल सो गाइज हामीले चाहिँ केक सेक लिएर यो लिएर यसरी आइसक्यो। अब हामी जाँदैछौँ।
उकालो जाँदैछौँ अहिले, बाटोमा कस्तो छ बाटो थाहा नै होइन। देखाउँछ म। ए हेर न कस्तो अटोमेटिकवाला यो बाइक हो कि ट्याक्सी, ए के अरे साइकल हो कि?
एक्स्ट्रा त साइकल होइन कि चाइनामा हुन्थ्यो, जापानमा हुन्छ नि, नेपालमा नि रिलिज भएछ त्यो त।
ए अँ सेट हामीले किन ल्याएनौँ? हामीलाई के, हामीलाई पनि चाहियो त्यो।
यो त्यो त गरिबहरूले चलाउने हो त कहाँ हाम्रो, यो त्यो त गरिबहरूले चलाउने हो त कहाँ हाम्रो।
अरे कहना क्या चाहते हो?
ए हाम्रो त ठुल्ठुलो बाइकै छ, गाडी नै छ, किन चाहियो हामीलाई त्यो साइकलवाला?
हजुर।
भ्लग देखेर होला क्या। ल हाई हाई, उयो यहाँबाट लैजाउँ न, के लैजाने ल। ल साथीहरू अब हामी आइसक्यौँ, हाम्रो सामान चाहिँ त्यहाँ छ। अब हामी के के किन्छौँ अनि जाने बेलामा फेरि भेटौँ है। ल हेलो सो साथीहरू, मेरो स्वर यस्तो भइछ भाँचेर आया, यस्तो अप्ठ्यारो बाटो हुँदै आइयो, तर तपाईँहरूलाई देखाउन सकिनँ साथीहरू। अहिले जाने बेलामा चाहिँ अवश्य देखाउने जमर्को गर्नेछु, बुझ्नुभयो? के अरे अब यहाँ स्वर नि राम्रोसँग आउनु होला हावाले गर्दाखेरि साथीहरू। मैले यहाँ छेकी छेकी बोलिरहेको, यस्तो गरेर छेकी छेकी बोलिरहेको। अनि हामी चाहिँ उताबाट बाइकमा लभली हिल आइसकेका छौँ। अनि यहाँ सपनाले मेकअप गर्दै हिँड। अनि हामीसँग देख्न सक्नुहुन्छ साथीहरू, आज यो ड्रेस चाहिँ हामीसँग छ। अनि यो ड्रेस चाहिँ हामी होइन यताबाट आएको। अनि यो ड्रेस चाहिँ हामीले लगाएर सर्ट भिडियो हाल्छौँ साथीहरू। सबैजनाले यो ड्रेस लगाएको भिडियो हेर्ने मन छ भने सर्ट भिडियो गएर हेर्न सक्नुहुनेछ। अनि हामीसँग आज यहाँ देख्न सक्नुहुन्छ यहाँ केक पनि छ। सो विराज बाबुको आज ह्याप्पी बर्थडे छ, त्यस कारणले तिनलाई चाहिँ बाबुले, अर्को बाबुले लिएर आउँदैछन्। सो यो चाहिँ हाम्रो सरप्राइज हो। अनि यो सरप्राइज केक चाहिँ हामीले तिनी आउन बित्तिकै निकालेर देखाउँछौँ अनि काट्छौँ अनि खान्छौँ। अनि यहाँ चाहिँ हाम्रो गरगहनाहरू छन्। यहाँ चाहिँ खाने पोको, यो चाहिँ गिफ्ट हो साथीहरू, यो चाहिँ मेकअप हो।
यो चाहिँ विराजलाई गिफ्ट हो।
अनि म चाहिँ यहाँ छु, यिनीहरू चाहिँ यहाँ छन्। अनि साथीहरू हेर्नुहोस् है, यहाँको मेरो घाँटी यस्तो भइछ, हावा लाग्छ यहाँनिर, शीतल पनि भइछ। अब हेर्नुहोस् है साथीहरू, यहाँबाट चाहिँ बेनी बजार कस्तो देखिन्छ यस्तो गरेर।
Happy birthday.
बर्थडेमा त राम्रो भयो त तिमी त।
हामी झन् राम्रो लाग्छौँ त।
लगाइदिउँ?
कपाल नि त्यस्तै फालेर।
लिपस्टिक लगाइदिनु त्यही भएर।
बा अघि तल देख्थ्यौँ हामीले।
सब देखिन्छ,
सब देखिन्छ, हेर हेर।
को हिँडेको भने चिनिन्छ। Happy birthday to you.
यिनीहरूले उ गरेर नि के क्यामेरा अन गरेर
यिनीहरूले उता हेरेर आएर हो क्या भिडियो।
आफूलाई भन्ने तिमीलाई त के थाहा बिचरा।
फेस चाहिँ
देखेन, यो त देखेन, यो त देखेको।
यो देखेको कहाँ देखेको?
यो भर्खर हजुरले निकाल्दा देखेको त।
सरप्राइज क्यान्सल भयो।
यो धन्नै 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 निस्केर अघि पनि धन्नै।
नदे जस्तो गर्नु। जाउँ न, हजुरले काटिदिनु। दिदी आज उता जानु। मैले केही छैन।
लाइटर कसरी
यहाँ यस्तो भइरहेछ नि लाइटर अब कसरी। गाइस, यहाँ क्यान्डल बाल्ने यस्तो सङ्घर्ष हुँदैछ। आमामामामा, के हो यस्तो? अझै पनि हामी सफल हुन सकेका छैनौँ, हाम्रो प्रयास जारी नै छ, तर अझै पनि क्यान्डल बाल्न सकेको छैन। आमामा, के हो पारा गाइस? के हो? Happy birthday to you.
भाई मजा आया।
शाबाश बेटा।
बेनी बजार कालीघाट।
कपाल जल्ला क्या यार।
Thank you Parvesh भाइ, तिम्रो मेहनतले आज हामी क्यान्डल बाल्न सफल भयौँ।
यस्तो कालो हुन सफल भयो।
के गरेको? Birthday to you. ल यहाँ चाहिँ परवेश भाइ हेरिरहेको।
Happy birthday.
Happy returns of the day. अब अरू चाहिँ के भन्नु, God bless you.
यो भाइ लोभ आएको के मलाई।
अनि मैले
ओए, अस्ति त्यस्तै भएछ, थाहा तिमीलाई? मेरो भ्लग हेर त्यहाँ।
दिन्छौँ दुईजनालाई। यो चाहिँ हाम्रो के हो? यो चाहिँ हाम्रो गिफ्ट हो।
यो गिफ्ट देखेर नरौ है।
यो गिफ्ट कम्तीमा नि, यो गिफ्ट कम्तीमा नि 2.5 करोड हालेको हो।
रुन पाइन्न।
त्यो पैसा कलेक्ट गर्न हामीलाई कस्तो टाइम लाग्यो।
ए मान्छे चाहिँ थाहा
खोज्नै गाह्रो भयो क्या हामीलाई। खोज्नै गाह्रो।
हात थाप, हात थाप, हात
दुईटा, दुईटा, दुईटा। ल, 1, 2, 3, 4। ल हेर।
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 खत्म।
लोकल हो।
ल
अर्को नि छ।
अर्को गिफ्ट छ, आँखा बन्द गर।
अर्को पनि स्याम होला यार।
त्यही त अघि।
1, 2, 3, 4 go. आँखा हेर ल।
Happy birthday
Happy birthday to you जी। एक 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 है तो फिर बुलाओ जी। अभी तो बुड्ढे होते रहोगे, हमको उससे क्या मतलब बताओ जी।
हमको तो नहीं आती है तो हम नाचेंगे।
ल सक्यो फाइनल्ली गाइस, बर्थडे चाहिँ सक्यो। अब हामी चाहिँ अब अर्को हाम्रो अर्को कुरातिर लागिरहेको छौँ। त्यो हेर्नको लागि सब भिडियो हेर्नुपर्छ है। साथीहरू, हामी चाहिँ अलिअलि नाचगान गरेर आइयो। बोली सुन्ने कि सुन्ने छैन थाहा छैन, तर हामी एकछिनपछि फर्किन्छौँ। अब एउटा टिकटक दुईवटा टिकटक बनाइयो बल्ल, त्यही पनि 10 टेकमा।
के रे?
10 टेकमा एउटा टिकटक बनाउनु।
ए अँ यार।
बुझ्नुभयो साथीहरू? तर ठाउँ चाहिँ यति राम्रो छ।
Because of Because of me, मलाई नाच्न नआएर हो।
नो नो नो, लोट्छु कि भन्ने। ल हेलो साथीहरू, म चाहिँ तल बनाएर सकिसकेँ। अब एक ट्रिक चाहिँ यो यहाँ डाँडामा गएर बनाउँछु। यो डाँडा चाहिँ एकदमै रिक्सवाला डाँडा छ। सो म त्यहाँ गएर एउटा बनाउने छु साथीहरू। सबैजना त्यो भिडियो हेर्नुपर्छ, कमेन्ट गर्नैपर्छ। आउनुहोस् त। अब कसरी जान्छु ल हेर्नु यहाँ रिक्स खत्रै छ नि। यहाँबाट जानुपर्छ यस्तो गरेर। यहाँ त लोट्यो भने सक्दैन मान्छे, तर म चाहिँ लोट्दिनँ साथी, यस्तै जान्छु। फेरि त्यो पानी देखा। यहाँबाट जानु। हेलो साथीहरू, म त हिँड्दा हिँड्दा थाकिसकेँ। सपना थाकी छैन अझै, तिनी घरि यता घरि उता गर्दा गर्दा हैरान छ साथीहरू। म त त्यो कपडा लाएर एकछिन बस्नै सकिनँ, एकछिन एक दुईवटा भिडियो बनाइहालेँ। अनि त्यो कपडाले एलर्जी भएको हो कि के हो के हो, अनि म त त्यो कपडालाई निकालेर फाल्थेँ। सो देख्न सक्नुहुन्छ अहिले म यहाँ यस्तो मजाको भ्यूमा छु। हेर्नु साथीहरू, ब्याकग्राउन्ड देख्नुभयो नि, स्वर्गीय फिलिङ आउने ठाउँ छ। सो गाइज, अब त्यही हो, मैले चाहिँ यस्तो फोटो भिडियोहरू बनाइहालेँ, खिचिहालेँ, अब जान पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, बादल ड्यामडुम लाएर हामीलाई पानीले लतार्ला जस्तो बनाइसक्यो। सो मेरो घाँटी देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन कस्तो भइरह, तर केही छैन, म चाहिँ हिँडिरहेको छु, बनाइरहेको छु। त्यो यो आयो, सबैजनाले इन्जोयफुल गर्नुहुन्छ होला यो भिडियोमा, एकदमै आशा राखेको छु। सबैजनाले भिडियोलाई हेरेर अन्तिमसम्म स्किप नगरिकन सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य पनि गर्नुहुनेछ। मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई चाहिँ आजको यो दिनमा मैले चाहिँ यो ठाउँमा आएर देखाउने कोसिस गरिरहेको छु। सो सबैजनाले माया गरिदिनु होला साथीहरू। यो पहाड, यो भिर पाखा देख्नुभयो साथीहरू, कति मजाको छ है। वाह, के गर्नु साथीहरू। सो जे जस्तो भयो नि अब घर जानुपर्ने हुन्छ। सो पानी आउन आँटिसक्यो। सो म यहाँ हिँड्दैछु अहिले, मैले लुगा चेन्जिङ हानेर चेन्ज ड्रेसमा आइसकेको छु साथीहरू। सो अब चाहिँ हामी खाजा खान्छौँ, त्यस पछाडि फेरि। साथीहरू देख्न सक्नुहुन्छ यहाँ सपनाको फाइनल्ली भ्याइयो भ्याइयो।
फाइनली अब आफ्नो फर्ममा आइन्छ, यो सब उतारेर कस्तो भइन्छ भूत जान्छ।
औकातमा आउँछिन् अब यिनी, औकात से बाहर जा रही थी।
आफ्नो औकात। खाने भयो केक छ यहाँ, जो कोही लभली आउनुहुन्छ भने यो केक खान सक्नुहुन्छ। कमिलाले मजाले घेरेर बसिरहेको छ।
ल अब चेन्जिङ हान।
ल ल न्यू लुक्समा भेटौँ।
ल यिनीहरू फेरि तल र माथि गर्दा गर्दा, हुन त हामी पनि तल र माथि गरेकै हो। ए परवेशको पाइन्ट फाटेछ यार, एउटा गिफ्ट हानिदिनु पर्यो बिना, एउटा पाइन्ट गिफ्ट हानिदिनु पर्यो।
आफैलाई गोली हान्ने।
साथीहरू हेर्नु न यहाँ कस्तो राम्रो छ क्या यो।
दसैँमा कोहीले सपिङ गिफ्ट हान्ने एउटा।
वा हेर न यता भ्यू, त्यो भ्यूको मुनि फेरि म छु नि म, तर यताबाट चाहिँ राम्रो आउँछ र लाइटिङ भएर यताबाट चाहिँ कालो आउन सक्छ साथीहरू, तर म काली छैन, त्यति नै हो। यो सपनाले मलाई कालो निकालिदिएको हो। जे जस्तो भने हामीले यो अब बर्थडेको काँक्रा खाइएन साथीहरू, फुटालिएन। सो हामीसँग यहाँ यस्तो खानेकुराहरू छ, अनि यो खानेकुराहरू चाहिँ हामी खान्छौँ जे जस्तो भने। अनि लगिदिने होला नि, हालिदेऊ न, नभए अहिले अब तिनी अहिले खान्छन्।
खान्न हुन्छ
है, हालिदेऊ न, कति खान्छन्।
ल लैदेऊ त विनय जा।
लगेन नि।
अँ के लैदेऊ।
के फुकालेर हालिदेऊ। त्यो हामीले चाहिँ खाइसक्यौँ, अब हामी चाहिँ जान्छौँ फेरि। तिनी उहीँ बसेका छन्, त्यहीँ गएर लिएर जान्छौँ। ल आजको यहाँको यात्रा कस्तो रह्यो त नि तिम्रो?
एकदम रमाइलो, मेमोरेबल।
यता फेरि यहाँ सब छ, यहाँ फेरि यहाँ केही छैन जिन्दगानीमा, मरेर लानु केही छैन। गाइस, हामीहरू चाहिँ कोठामा आएर नि, भित्र गएनौँ फेरि बाहिर छौँ। कोठामा आएर नि हामी फ्रेस भएर मुख सुख धोएर यो फुत्नुको पोत्ता चम्मे फालेर अलिअलि।
लिपस्टिक त लगाएको हो। मैले लगाएको।
अनि त्यस पछाडि फेरि अनि त्यस ए
हजुरको एउटा फेटा अहिले देखाइदिन्छ हामीले।
ल अनि हामी चाहिँ खाजा खान यिनी चाहिँ लतरी दारे हो, अनि यिनी चाहिँ आइसकिन्।
साथीहरू, म चाहिँ आएको बेनी।
ल ल ल।
अनि हामी चाहिँ यहाँ खाजा खान आयौँ, अनि हामी चाहिँ भित्र प्रस्थान हुँदैछौँ, एक एक गरेर।
आज यिनको किडनी, आज यिनको किडनी।
ल जाऊ। ल एकजना, दुईजना, तिनजना, मसँग चारजना साथीहरू। सो गाइज, हामी चाहिँ अब यहाँ आएर बसिसकेका छौँ होइन। अब यहाँ बसेर चाहिँ हामी अब यही हो।
फेभरेट प्लेस भनेको यही हो।
अनि मेरो सिक्ने यही हो। सेट साथीहरू सब आफ्नो पोजिसनमा बसिसकेको अवस्था छ।
लाग्नुपर्छ।
यहीँ कसले ला ल।
तिमीहरूलाई आउन के मलाई मात्रै।
कति टाढा देखिन।
यस्तो हो त ब्ल्याक ब्ल्याक के अझ दुइटैको।
के खान आएको तिमीहरू?
खै अब जे चिया पाउरोटी।
खान नपाएर आएको?
हजुरले एकचोटि हामी गरेर खिचेर हजुर।
के खान आएको? पाउरोटी र चिया खाने अरे त, तिमीहरूले के खाने हो?
मैले अँ त्यही त, अनि बम पाउरोटी र दुधको चाहिँ।
हो।
बम पाउरोटी नभए नि त्यो बाक्लो बाक्लो थेपारी रोटी हुन्छ है, त्यो रोटी र
हामी बसेको ठाउँमा लाइन गयो, अनि यिनीहरू कालो भएर देखिँदै देखेनन्, अनि मैले लाइट बालिदिएँ।
हामी कालो भएको अरे गए।
ए विराज त हिरो। हाम्रो खाजा यसरी आयो।
मेरो खाजा चाहिँ हो।
अनि यहाँ सपनाको खाजा आएन, तर अस्ति नैको जस्तै भइसक्यो। यहाँ नुन लागेन, म त नुन मागेरै खान्छु होला। नुन लाग।
ऊ देख्नु होला कि त्यो डिब्बामा। त्यहाँ त्यहाँनिर ऊ त्यो देखाउ, उयोमा उमा के मेनुको यता।
खाएपछि मिठो खाने हो किन?
ल सबैले हाल त, यिनीलाई पनि राखेन।
ल अब हामी नुन सुन हालेर अब खान्छौँ, अनि त्यस पछाडि भेटौँ।
सफ्ट हुन्छ के राम्रो।
हामीले चाहिँ फाइनली थुक्पा खाएर सकिसकेर अनि हामीले चाहिँ यो के हो रे, परोठा, आलु परोठा खाँदैछौँ। अब यो चाहिँ हामी सबैजनाले खान्छौँ है साथीहरू।
यो हाम्रो
ल ल ल ल चलो खाओ।
थोरै थोरै एउटा एउटा।